पहिलो कोरिन्थीको 8 अध्याय अलि लामो खण्ड पढ्नेछु अनि त्यसमा भएका कतिवटा कुराहरू हामीहरू हेर्नेछौँ। पहिलो कोरिन्थी 8 अध्याय। अब मूर्तिहरूलाई चढाएको खानेकुराको बारे हेरौँ। हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भन्ठान्छ भने उसले जे जान्नुपर्ने हो सो जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुराको विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाशमा र पृथ्वीमा नाम मात्रका देवदेवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवदेवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति एउटा परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रा निम्ति एउटै प्रभु, एउटै ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ। तर सबै मानिसमा त यो ज्ञान हुँदैन। कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन्। तिनीहरूको विवेक दुर्बल भएकोले अशुद्ध बन्छ, तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहणयोग्य बनाउँदैन। नखाँदैमा कुनै हानि हुँदैन, खाँदैमा कुनै लाभ छैन। तर होसियार गर, तिमीहरूको यो स्वतन्त्रता दुर्बलताको निम्ति ठोकरको कारण नबनोस्। यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यस मानिसले साहस नगर्ला अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूको विरुद्धमा पाप गर्दा तिनीहरूका दुर्बल विवेकलाई चोट लगाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्दछौ। यसकारण यदि खानेकुरा मेरो भाइकै पतनको कारण बन्छ भने म कहिले पनि मासु खाने छैन, नत्र त मैले भाइको पतन गराउनेछु। आमेन। यस वचन पढाइमा प्रभुले आशिष देऊन्। हामीहरू छोटो प्रार्थना गरौँ। प्रभु, यो वचन पढ्दै गर्दाखेरि हामी कतिलाई बुझ्न गाह्रो पर्दछ, तर पवित्र आत्मा तपाईँले बुझाइदिनुहोस्। हामी यस्तो समयमा जिउन लागेका छौँ। आजदेखि आज भोलि पर्सिका दिन हाम्रो घर वरपर छिमेकमा आफन्तहरूकोमा साथीभाइहरूकोमा थुप्रै यस्ता पूजा आजाका कुराहरू भइराखेका हुन्छन्। हामीलाई बोलाउने छन् अनि हामी कति असमञ्जस्यमा पर्छौँ, के गर्ने कसो गर्ने हामीलाई थाहा हुँदैन। तर प्रभु, आज तपाईँले आफ्नो वचनद्वारा हामीलाई स्पष्ट गरिदिनुहोस्। हामीले के गर्ने के नगर्ने हामीलाई वचनद्वारा बुझाइदिनुहोस्। आउनुहोस् पवित्र आत्मा, तपाईँ आफैले आफ्नो वचन हामीलाई प्रकट गरिदिनुहोस्। बिन्ती सुन्नुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। हामीले वचनमा हेऱ्यौँ भनेदेखि वचनमा दुईजना मानिसहरूको विषयमा यहाँ लेखिदिएको छ। त्यहाँ दुईजना मानिसहरू, एकजना देमास र अर्को लुसियस। अनि यी दुईजना मानिसको सम्बन्धमा बाइबलमा लेखेको छ। के रहेछ भनेदेखि नि, देमास चाहिँ प्रभुमा अलिकति बलियो मान्छे, उसलाई वचन पनि थाहा भएको मान्छे रहेछ ऊ चाहिँ। अनि ऊ चाहिँ एक दिन बजारतिर गएको थियो अनि कहीँ बसेर उसले खानेकुरा खाँदै थियो। अनि उसले साथीलाई आउँदै गरेको देखेर भनेर, ए साथी कतै टाढै आऊ न, आऊ यहाँ आऊ भनेर भनेर बोलाएछ। अनि त्यो साथी के गरौँ के गरौँ भयो, जाउँ कि नजाउँ गरेछ। अनि बिस्तारै गएछ, साथी तेमास तिमी यहाँ के खाँदैछौ? ए म त यो यसो मासु सासु यस्तै अलिकति यसो खाजा खाँदै बसेको भनेर भनेछ। अनि बसौँ, तिमी पनि बस न, खाना खाउँ न, हामी पनि सँगै खाजा खाउँ भनेछ। अनि त्यो साथीले पनि म त खोइ नखाउँ होला, मलाई त अलिक कस्तो कस्तो लागेको छ। अनि साथी यहाँ बेच्ने कतिवटा कुराहरू त यो मूर्तिलाई अर्पण गरेको कुरा हुन्छ होइन र? अनि अर्को साथीले चाहिँ, ए केही हुँदैन के, त्यो कति सोधिराख्ने होइन, जे अगाडि राखेको छ त्यो त नसोधिकन चुपचाप लाग्यो भने लागेर खायो हुन्छ, जति खोज्यो त्यति गाह्रो पर्छ के भनेर भनेछ उसले। अनि त्यो साथीलाई बस खाउँ। अनि साथीले भन्छ, होइन साथी मलाई अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। केही हुँदैन के, बस न, ए साउजी लु हामीलाई उसलाई पनि दिनुहोस् त अलिकति भनेर मगाइ त हाल्यो। अनि त्यो साथीलाई त के गरौँ के गरौँ भएछ, उसले पनि बसेर खाइपठायो। अनि खाँदै त छ, मनमा भित्र कस्तो कस्तो लागिरहेछ, के गरौँ कसो गरौँ जस्तो भइराखेको छ उसलाई। अनि गाह्रो परेछ, पसिना पनि खलखल छुट्न आँटेछ उसलाई त। अनि पछिबाट साथीले भने, साथी मैले त त्यो खाना त खाएँ, मेरो मनमा शान्ति नै भएन, म सरी म त गएँ भनेर जुरुको उठेर हिँडेछ त्यो साथी। अनि पछिबाट हामीले हेऱ्यौँ भनेदेखि यी मानिसहरूको जीवनमा एउटा ठुलो बाधा आएको कुराहरू हामी देख्दछौँ। अनि उनीहरू प्रभुबाट टाढा गएका कुराहरू पनि देख्दछौँ। अनि मैले आज तपाईँलाई यो कथा किन भनेको भनेदेखि कतिचोटि हामीले खाने खानेकुरा अरूको लागि बाधाको कारण हुन सक्छ। बुझ्नुभयो? बाधाको कारण हुन सक्छ। अनि हामीलाई हाम्रो धर्मशास्त्रमा लेखिदिएको छ, मूर्तिमा अर्पण गरिएका खानेकुराहरूमा हामी सहभागी हुन सक्दैनौँ। स्पष्ट लेखिदिएको छ। किन यो कुरा हामीले बुझ्नु आवश्यक छ। म आज तपाईँहरूको सामुने वचनबाट धेरै ठाउँबाट यो खण्ड, यो कुरा देखाउन कोसिस गर्नेछौँ। पहिलो कुरा, किन मूर्ति पूजा के हो, यो केसँग सम्बन्ध छ, यो कहाँबाट सुरु भयो? यो बाहिरका अरूहरूको पनि धेरै आफ्ना आफ्ना विचार रहेछन्। मैले पनि केही अध्ययन गर्ने मौका पाएँ, मैले हेरेको थिएँ। तपाईँले पनि एउटा hindu.com भन्ने एउटा वेबसाइट छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ मूर्ति पूजा कहाँबाट सुरु भयो भन्ने सम्बन्धमा। अनि उनीहरूले पनि भन्दा रहेछन् वैदिक कालमा मूर्ति पूजा गर्ने चलनहरू थिएन। अनि उनीहरू हिन्दूहरूले पनि मूर्ति पूजा गर्दैन थियो रहेछ। यो मैले लामो कुराहरू छन्, उनीहरूले कहाँ कहाँ के भयो भनेर, कसरी उनीहरूले यो द्राविडियनहरूको उनीहरूले यो कुरा गरेका थिए। भारतको पश्चिमी भागमा कुनै एउटा जातिहरू थियो, उनीहरूले चाहिँ पुर्खाहरूको पूजा गर्थे। अनि पुर्खाहरूको एउटा कुनै आकार बनाउँथ्यो। अनि त्यो पूजा गर्ने क्रममा बिस्तारै अरूहरूले त्योबाट सिक्न आँट्यो, सिक्न थाले। अनि यस्तै यस्तै कुराहरू थुप्रै कुरा त्यहाँ लेखेको रहेछ। अनि पछिबाट आएर यो बुद्ध धर्मको सुरुवात भइसकेपछिबाट अनि एकजना राजाले यो विषयमा धेरै प्रचार गरेको कुराहरू रहेछ। मौर्य चन्द्रगुप्त भन्ने उनले चाहिँ यो कुरालाई चाहिँ चन्द्रगुप्त मौर्य होला, त्यो चाहिँ मौर्य चाहिँ अन्तिम होला। अनि उनले चाहिँ यो कुरालाई व्यापक बनाएका रहेछन्। अनि त्यसपछिबाट मन्दिरहरू बन्न थालेको, त्यसपछि बुद्ध धर्मको कुरा पनि धेरै प्रचार भएको, त्यसै गरिकन मलेसियामा, कम्बोडियामा, थाइल्यान्डमा, म्यानमारमा, यो ठाउँहरूमा पनि यो कामहरू बढेर गएको कुरा त्यहाँ रहेछ। अब हामी त्यतापट्टि नजाउँ, हाम्रो बाइबलले चाहिँ के भन्दछ, यो कहाँबाट सुरु भएको? बाइबलले मूर्ति पूजाको सम्बन्धमा के भन्दछ? कतिको भनाइ चाहिँ के छ भनेदेखि मूर्ति पूजा चाहिँ तबबाट सुरु भयो। तपाईँले हेर्नुभयो भने यो प्रस्थानको 20 अध्यायमा हेर्नुभयो भने त्यहाँ 10 आज्ञा दिइएको छ। 10 आज्ञा त्यहाँ दिइएको छ प्रस्थानको 20 अध्यायमा। अनि त्यसको 20 अध्यायको 4 पदमा हेर्नुभयो भने त्यहाँ स्पष्ट प्रकारले लेखिदिएको छ। के भनेको छ भने, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। त्यसै गरिकन 4 अध्यायकै 15 देखि 19 सम्म चाहिँ के भनेर लेखिदिएको छ भने त्यहाँ शीर्षक नै लेखेको छ, मूर्ति पूजा गर्नलाई मनाही गरिएको भनेर लेखेको छ। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नु भएको दिन तिमीहरूले कुनै आकृति देखेनौ, सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउने छौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पंक्षीको, जमिनमाथि घस्रने कुनै जीवितको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा सेवा नगर। त्यसै गरिकन 23 देखि 35 कति स्पष्ट दोहोऱ्याइ दोहोऱ्याइकन यो कुरा लेखिदिएको छ। यो माफ गर्नुहोस्, यो चाहिँ अब व्यवस्थाको 4 अध्यायको 23 देखि 35। तपाईँहरूको बाइबल छ, पल्टाउनुहोस्। कतिले लेख्दै हुनुहुन्छ लेखिराख्नुहोस्, पछि पढ्नलाई सजिलो हुन्छ। तपाईँहरू बाइबल पढ्न सक्नुहुन्न, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँ के लेखेको छ? यहाँ लेखेको छ, सावधान रहो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाह गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने, अनि त्यसपछि के के हुनेछ त्यहाँ थुप्रै कुराहरू त्यहाँ लेखिदिएको छ, जुन कुराहरू म पढ्न चाहदिनँ। अब मैले यहाँ पढेको कुरा तपाईँले सुन्नुभयो। यहाँ यो 3 दिन अगाडि होला, एउटा पत्रिकाको रिपोर्टरले मलाई फोन गर्नुभयो। अब पहिला एनसिएसको अध्यक्ष भएको कारणले पनि होला, उहाँले हामीहरूको आधिकारिक धारणा बुझ्नलाई कोसिस गर्नुभएको। अनि कति अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारो पार्नको लागि पनि कति यस्ता प्रश्नहरू हामीलाई गर्छन्, होइन र? अनि उहाँले मलाई सोध्नु भएको थियो, दसैँ कसरी मनाउनुहुन्छ? अनि मैले भने हामीहरू दसैँ मनाउँदैनौँ। अनि उहाँले सोध्नुभयो किन भनेर भन्नुभयो, यो चाहिँ हाम्रा कति हिन्दू दाजुभाइ दिदीबहिनीहरूको चाड हो, यो हामीहरूको चाड होइन, यसैले मनाउँदैनौँ। उसो भए तपाईँ के गर्नुहुन्छ त भनेर सोध्नुभयो। अनि मैले भने हामीहरूको त्यस्तो यो बिदाको समय भएको हुनाले हामी अरू विशेष त्यस्तो केही पनि गर्दैनौँ। हामी मण्डलीमा भेला हुन्छौँ, हामीहरू धर्मशास्त्रबाट सिक्छौँ, कति व्यवहारिक कुराहरू सिक्छौँ, रमाइलो गर्छौँ, हामी गर्छौँ। अनि उहाँहरूले भन्नुभयो तपाईँहरू माछा मासु खानुहुन्छ कि खानुहुन्न? अनि मैले भने हामी माछा मासु खान्छौँ, तर कति नखानेहरू पनि छन्, कतिलाई खानलाई विश्वास छैन, अनि उनीहरूलाई खानुपर्छ भन्दैनौँ, तर खानेलाई विश्वास छ, उनीहरूले खान्छन्। अनि उहाँहरूले फेरि सोध्नुभयो अनि तपाईँले बलिदान गर्नुहुन्छ कि गर्नुहुन्न? अनि हामीले भन्यौँ चाड नै मनाउँदैनौँ, बलिदान गर्ने त कुरै भएन, उहाँहरू भन्ने कुराहरू गरे। अनि उहाँलाई मैले यो पनि भने, हो अर्को कुरा के भनेदेखि हामीले बलिदानमा चढाएका त्यस्ता पशुहरूको मासु चाहिँ हामी खाँदैनौँ। अनि उहाँले सोध्यो, किन र, के हुन्छ, त्यसले तपाईँलाई अशुद्ध पार्छ? मैले भने होइन, त्यसो होइन, यो निषेध गरेको छ। कसले निषेध गरेको? अनि मैले भने हामीहरूको धर्मशास्त्रले। आज मण्डली तपाईँहरूलाई म यो कुरा बताउन चाहन्छु। तपाईँहरूलाई सोध्छन् तपाईँका साथीहरूले, खाउन केही हुँदैन, किन नखाने, खाए हुन्छ, खाऊ, केही पनि हुँदैन। अनि त्यसो भन्यो भनेदेखि तपाईँले भन्नुपर्ने कुरा चाहिँ के भनेदेखि नि, तपाईँले भन्नुभएको ठिकै हो साथी, धन्यवाद, मेरो मनमा त्यति चयन छैन, मैले खानै पर्छ भन्ने पनि छैन, म अरू अरू कुराहरू सबै खान्छु, तपाईँहरू मेरो मित्रहरू हुनुहुन्छ, अनि मलाई केही पनि समस्या छैन। अनि उनीहरूले भन्छन्, तिमीहरूको क्रिसमसमा आएर त हामीहरूको तिमीहरूको घरमा पनि आउँछौँ, भोज पनि खान्छौँ, अनि हामीहरूले बोलाएको हामीहरूको चाडबाडको बेलामा चाहिँ खान किन नहुने, यही कुरा सोध्छन्, हो कि होइन भन्नुहोस् त? अनि तपाईँहरूलाई रिसाएर खानुहुन्न भनेपछि खानुहुन्न, हामी त्यस्तो मूर्तिलाई चढाएको प्रसाद खान्छौँ त? त्यसरी चाहिँ नभन्नुहोस्, नरिसाउनुहोस्। कति त रिसाइ पठाउँछन्, अझ कतिले त भन्नै नहुने कुरा भन्छ, तिमीहरू त्यो शैतानलाई चढाएको प्रसाद हामी खान्छौँ भनेर भनिदिन्छन्। होसियार है, नभन्नुहोस्। त्यसो भन्नुभयो भने हाम्रा मित्रहरू, आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरूको चित्त दुख्छ। उहाँहरूले मानिआएको, उहाँहरूको भावनासँग जोडिएका कुराहरू हुन्। त्यति मात्र होइन, तपाईँलाई कानुन लाग्छ। यदि तपाईँले त्यस प्रकारले अरूको धर्मलाई आक्षेप लगाएर ह्याउने कुराहरू गर्नु भएर त्यस्तो कुराहरू गर्नुभयो भने तपाईँलाई कानुन पनि लाग्दछ। यसैले गर्दाखेरि हामीले त्यसरी भन्नु चाहिँ मिल्दैन। तर कसैले जोर जबरजस्ती गर्यो, तपाईँलाई अलिकति अप्ठ्यारो पार्ने कोसिस गर्यो भने पनि तपाईँले भन्न सक्नुहुन्छ, हामी मूर्तिमा चढाएको प्रसाद खान सक्दैनौँ। किन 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 भन्यो भने तपाईँले यो पदहरू, मैले देखाएको पदहरू तपाईँले उहाँहरूलाई बताउन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, किनकि हाम्रो धर्मशास्त्रमा यो निषेध गरिएको छ। निषेध गरिएको कुरा हामी गर्न सक्दैनौँ। हाम्रो धर्मशास्त्रले नदिएको कुरा हामी गर्न सक्दैनौँ। तपाईँले त्यति भन्यो भने हुन्छ। अनि उनीहरूले अस्ति मलाई अप्ठ्यारो पार्ने कोसिस पनि गर्दै थिए, कति कुराहरू सोध्दै थिए उनीहरूले। अनि मैले भने, हेर्नुहोस्, यो मैले विरोध गरेको होइन, मैले मेरो धर्मशास्त्रमा लेखेको अनुसार जिउनु पर्छ। आमेन। हामी जिउने भनेको यस अनुसार हो कि होइन? कसले के भन्छ त्यस अनुसार होइन, कसले के भनेर व्याख्या गर्छ त्यस अनुसार होइन। यसमा जे लेखिदिएको छ हामी जिउने भनेको त्यही अनुसार जिउने हो, होइन र? अनि के अब तपाईँहरूले भन्न सक्नु पर्यो, यो तिमीहरूको धर्मशास्त्र काम नलाग्ने रहेछ, तिमीहरूको धर्मशास्त्र मान्दैनौ, यहाँ त्यहाँ भन्नुहुन्छ भनेदेखि त्यो तपाईँहरूको आफ्नो कुराहरू भयो, त्यो तपाईँलाई भन्ने स्वतन्त्रता छ। तर मेरो लागि मेरो धर्मशास्त्र प्यारो छ। अनि मैले उहाँहरूलाई त्यो पनि भने, जसरी हाम्रा हिन्दू दाजुभाइहरूलाई गाईको मासु खान उहाँहरूको लागि धर्मशास्त्रद्वारा, उहाँहरूको आस्थाद्वारा निषेध गरिएको छ, उहाँहरूलाई खानुलाई त्यो मिल्दैन। अनि कसैले खानै पर्छ भनेर कर लाउन मिल्दैन, होइन र? हामीले कर लाउन मिल्दैन खानेहरूले पनि, बुझ्नुभयो? हामी पनि कतै खाँदैनौँ, होइन र? नेपालमा भएकाहरूले प्रायले खाँदैनन्, तर विदेशमा, नेपालमा र भारतमा र इन्डोनेसियामा भएका केही हिन्दूहरू बाहेक अनि विभिन्न देशमा प्रवासमा गएर बसेका हिन्दूहरू बाहेक प्राय सबैले खान्छन्। संसारका सबै देशहरूमा यो खाइन्छ। मैले अस्ति एउटा कुरा अचम्मको कुरा सुने, नेवारहरूले के के खान्छ अरे? नेवारहरूले चाहिँ के खान्छ? चिउरा। अनि चिउरासँग खाने के? छैला। छैला केबाट बन्छ? छैला भन्छ आईबाट बन्छ, भैँसीबाट, होइन र? मैले अस्ति सुनेको अचम्मको कुरा सुने, केन्यामा भैँसी मार्यो भनेदेखि 10 वर्ष जेल हाल्छ अरे। म नेवारलाई जाने ठाउँ चाहिँ होइन रहेछ त्यो, हामीहरूलाई त्यो ठाउँ काम लाग्दैन रहेछ। त्यहाँ चाहिँ के खाइन्छ भन्दाखेरि उनीहरूले चाहिँ गाई नै खान्छन्, त्यहाँ गाई गोरु खान्छन्। भैँसी मार्यो भने 10 वर्ष जेल हाल्छ। यहाँ चाहिँ ठिक्कै उल्टा छ, होइन र? अनि विभिन्न देशमा विभिन्न चलनहरू छ, विभिन्न मानिसहरूको अभ्यासहरू छ। अनि तपाईँले भन्न सक्नु पर्यो, मेरो धर्मशास्त्रले मलाई यो अनुमति नदिएको हुनाले म खान सक्दिनँ। कतिचोटि कर लगायो भने पनि, मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई बताएको छु, मैले प्रभुलाई ग्रहण गरेको पहिलो वर्ष 82 साल, कतिजना तपाईँहरू त जन्मिनु पनि भएको थिएन, 1982 सालमा त जन्मिनु पनि भएको छैन, त्यो बेलामा मैले प्रभुलाई ग्रहण गरेको। अनि त्यो वर्ष प्रभुलाई ग्रहण गरेको थिएँ। यस्तै दसैँको समय आयो, मेरो घरमा अलिकति मलाई गाह्रो गाह्रो हुन थालेको थियो। मेरो बुवा जहिले पनि कराउने गर्नुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो, तैँले जातभात नमान्ने धर्म मानिस, त चाहिँ कुजात होस् भन्नुहुन्थ्यो अर्थ लाई लाइकन। अनि तैँले चाहिँ कुलले मानी आएको धर्मलाई अङ्गारमा परिवर्तन गर्ने त कुलङ्गार होस् भन्नुहुन्थ्यो। अनि उहाँलाई त्यस्तो अर्थ लाउनु खुब आउँथ्यो। अनि त्यस्तो त्यस्तो हुँदै थियो। दसैँको समय आयो, उहाँले मेरो साथीहरूलाई पनि बोलाउनु भयो, प्रभुलाई नचिनेका साथीहरूलाई, आफन्त पनि आएको बेलामा। मेरो बुवा चाहिँ दाजुभाइहरूमा आफन्तहरूमध्येमा उहाँ चाहिँ अलिकति उमेरमा ठुलो, हाम्रो नेवारीहरूमा थकाली भनेर भन्छ के, ठुलो अलिकति मुख्य मान्छे। अनि सबैजना टिका लाउन आउने। अनि उहाँ मलाई अप्ठ्यारो पर्यो, अप्ठ्यारो पार्नुभयो उहाँहरूले, गर्नुपर्छ, टिका लाउनुपर्छ, सबैजना छन्। मैले भने म लाउन सक्दिनँ। अब उहाँको त भाषण गइहाल्छ तुरन्तै, भाषण पनि सुने, चुप लाएर बसेँ। सबै साथीहरूले पनि लगाऊ के लगाऊ भने, उसले पनि यस्तो यस्तो भन्यो, उसले पनि के भन्यो, सबैजना कराउन थाले। मैले त्यतिखेर विरोध गर्नै सकिनँ, गाली धेरै खाइसकेको थिएँ। आफन्तहरूको, अब आफन्तहरूको अगाडि बाबुआमाको बेइज्जत हुने भयो। अनि मैले त्यो बेलामा टिका लगाएँ। म तपाईँहरूलाई बताउँछु मलाई के भयो त्यसपछि। त्यसपछि मलाई के भयो भनेदेखि नि, त्यो पोइजन खाएको मान्छेलाई डाहा भए जस्तै के भयो के भयो, मलाई यस्तो डाहा भयो, मलाई भित्रबाट त्यत्तिकै रुन मन पर्यो। अनि म त्यहाँ मेरो घरमा एउटा सानो थियो यो ऐना पनि, त्यो सानो ऐनाको अगाडि गएर उभिएको थिएँ। यसो हेरेको त मलाई के भयो मलाई थाहा छैन, यीशु प्रभुको त्यो रगत बगेको मैले सम्झेँ। अनि मैले त्यो लिएको त्यो रगतसँग दाँजेँ। अनि मैले त्यो रगतलाई मैले अपमान गर्दैछु भन्ने भयो। अनि मलाई डाँको छोडेर रुन मन पर्यो। अनि त्यहाँ घरमा बस्यो भने अप्ठ्यारो हुने भयो। घरबाट फुत्तै बाहिर निस्केर हिँडेँ। म सिफलमा, यो कालोपुल सिफलमा म जन्मेको हुर्केको, कालोपुलको पारिपट्टि। त्यहाँबाट मेरो घरबाट निस्किने बित्तिकै बायाँपट्टि गयो भने अहिले त ठुलो बाटो घरै घर छ। अनि त्यतिखेर दुवैतिर त्यो वन सिस्नो यसरी आएको झ्याङै झ्याङ थियो। अनि त्यो सानो बाटो थियो, त्यहाँबाट म दगुर्दै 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 कुद्दै कुद्दै गएँ। माथि भण्डारखाल भन्छ, त्यो भण्डारखालको वरपर त्यो यिनी बाटोहरू छ, त्यो भण्डारखालभन्दा वरपर पाखा डाँडा भन्थ्यौँ, अहिले त्यो पनि घरले भरिएको छ। हामीहरूको पहिला खेल्ने ठाउँ थियो। त्यो एकै सासमा कुदेर म उकालो कुदेर गएँ। अनि त्यसपछि मैले त्यो भण्डारखालको जङ्गल कति चक्कर लगाएँ मलाई कहिले पनि थाहा छैन। मैले धेरै चक्कर लगाएँ, मलाई धेरै भित्र एक प्रकारको ग्लानि भयो। म घरमा आएँ पछिबाट बेलुका मलाई केही पनि खानेकुरा खान मन भएन। मैले कतिचोटि गएर ऐनामा हेरेँ, मलाई थाहा छैन कतिचोटि यो पनि पुछेँ, कतिचोटि पुछेँ, मैले कतिचोटि धोएँ, गएर हेर्छु मलाई त्यो त्यहीँ छ जस्तो लाग्यो। मलाई धेरै गाह्रो भयो त्यो बेलामा। अनि मैले भने, प्रभु मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। प्रभुसँग मैले क्षमा मागेँ। त्यो मेरो अन्तिम दिन थियो। अनि त्यसपछि म जस्तै जे कुरा भोग्न पनि म तयार हुन्छु, अब उसो म कहिले पनि यो कुरा दोहोऱ्याउने छैन। प्रभुसँग निश्चय गरेँ। म तपाईँहरूलाई किन बताएको भने मैले पनि तपाईँहरूलाई त्यस्तै हुन्छ त्यसै गर्नुहोस्, तपाईँहरूलाई गएर नलगाउनुहोस् पनि म भन्दिनँ, मैले भनेर तपाईँले लाउने पनि होइन, मैले भनेर तपाईँले नलाउने पनि होइन। तपाईँले लगाएर आउनुभयो किन तपाईँले यसो गर्नुभयो भनेर म तपाईँसँग झगडा पनि गर्न आउँदिनँ। तर म तपाईँलाई एउटा कुरा मात्र बताउन चाहन्छु। आज धर्मशास्त्रमा स्पष्ट लेखिदिएको छ, नगर्नु, नगर्नु। अनि हामी मान्छेको जात के हो थाहा छ? हुने कुरामा के गर्छ अरे? कल गर्छ अरे। जे कुरा हुन्छ त्यो चाहिँ कल गर्नु भने झगडा गर्छ अरे। हुने कुरा पनि झगडा गरेर पनि त्यो नहुने बनाउँछौँ अरे। नहुने कुरामा चाहिँ बल गर्छ अरे, होइन र?
नगर भन्यो भने त्यही गर्नुपर्छ, नखा भन्यो भने खानुपर्छ। थाहा छ नि खानु हुँदैन, ए दसैँ मनाएको, ए कसैले देख्दैन, गाउँघरमा गएको बेलामा केही चलिहाल्छ, लगाइदियो एकचोटि, केही पनि फरक पर्दैन, लगाइदिइहाल्छन् मान्छेले, त्यसरी भनिहाल्ने। नगर भनेको कुरा चाहिँ गर्नै पर्ने, के हो खै के खै के भन्छ नि एउटाले, होइन? त्यस्तै नै हो, होइन र? हामी त्यसरी गर्दछौँ। तर म तपाईँहरूलाई फेरि पनि स्पष्ट गर्न चाहन्छु, बाइबलमा स्पष्ट लेखिदिएको छ नगर्नु, नगर्नु। तर हेर्नुहोस्, आज मात्र होइन, त्यो त्यति नै घरी 20 अध्यायमा हेऱ्यौँ भनेदेखि यो आज्ञा दिएको थियो। अब त्यही पुस्तकमा अलि अगाडि गएर हेर्नु भने 32 अध्यायमा गएर हेर्नुहोस्, त्यहाँ परिवर्तन भएको छ, परिस्थिति बदलिएको छ। त्यहाँनिर मोसालाई परमेश्वरले बोलाउनु भयो, उनी माथि डाँडामा उक्लेर गएका थिए। अनि त्यहाँ हामी त्यो खण्ड पढौँ न, 32 अध्याय, प्रस्थानको 32 अध्याय। म यसको केही खण्डहरू पढ्न चाहन्छु। यहाँ के लेखेको छ भनेदेखि नि, तपाईँ त्योभन्दा अगाडि त्यसको पृष्ठभूमि बुझ्न मन पर्यो भने तपाईँ 31 अध्यायमा जानुपर्ने हुन्छ, 31 अध्यायमा जानुपर्ने हुन्छ। अनि प्रभुले त्यहाँ मोसालाई उहाँको आराधना गर्ने कुराको सम्बन्धमा कसरी गर्नुपर्ने त्यहाँ बयान गर्नुभएको छ। 28, 29, 30 कसरी गर्नुपर्ने त्यो कुरा बताइएको छ। अनि पछिबाट यहाँ 31 अध्यायमा आएर हेऱ्यौँ भनेदेखि अनि यो सबातको विषयमा यो कुराहरू सबै कुरा लेखिएको छ। अनि विश्रामको सम्बन्धमा पनि त्यहाँ लेखिदिएको छ। अनि 32 अध्यायमा हेर्नुभयो भने मोसा उनी डाँडामा उक्लेर गएका थिए, डाँडामा उक्लेर गएका थिए। अनि मोसाले त्यहाँ प्रभुसँग समय बिताएका थिए। अनि मोसाले चाहिँ मानिसहरूलाई तल कुरेर बस्नलाई भनेका थिए। मोसाले भनेको थिए, तिमीहरू चाहिँ माथि डाँडामा उक्लेर नआउनु है, त्यहाँ परमेश्वरको उपस्थितिमा तिमीहरू नआउनु, किनकि तिमीहरूले आफूलाई शुद्ध पारेका छैनौ। तिमीहरू त्यहाँ प्रभुको उपस्थितिमा उक्लेर आयौ भने तिमीहरू मर्नेछौ, तिमीहरू भस्म हुनेछौ भनेर भनिएको थियो। अनि उनीहरू तलै बसे, उनीहरू तलै बसे। अनि तल बसेको बेलामा माथि प्रभुसँग मोसा बोल्नुभयो। मोसाले कतिवटा कुराहरू मोसालाई प्रभुले कतिवटा कुराहरू परमेश्वरले त्यहाँ बताउनु भएको थियो। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। यो सबै कुराहरू तपाईँले अलि अगाडिको खण्डमा तपाईँले पढ्न पर्ने हुन्छ। अगाडिको खण्डहरूमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। अनि 29 अध्यायमा हेर्नुभयो भने पुजारीको अर्पण गर्ने कुरा, 28 अध्यायमा हेर्नुभयो भने पुजारीको पोसाकको सम्बन्धमा, एपोदको सम्बन्धमा, छातीपाताको सम्बन्धमा देख्नुहुन्छ। अनि 27मा होम बलिको सम्बन्धमा, पवित्र वासस्थानको सम्बन्धमा थुप्रै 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 कुराहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि 25मा यी सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि तर मोसा आउनलाई ढिलो गरे डाँडाबाट, उनी प्रभुसँग समय बिताइराखेका थिए। अनि उहाँ त्यहाँ लेखेर दिने कुराहरू पनि तपाईँले 20 अध्यायमा देख्न सक्नुहुन्छ। 20 अध्यायमा त्यो दिइएको थियो। मोसाले त्यो सबै कुराहरू लेखे, पाटीमा लेखेर उनी पछिबाट ओर्लेर आएका थिए। उनी आउनलाई ढिलो भयो। 32 अध्यायको 1 पददेखि, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनीहरूलाई भन्न लागे, उठ्नुहोस्, हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। त्यो भन्न लागे। भएको कुरा के भनेदेखि नि, मोसाले डोर्याएको थियो उनीहरूलाई। मिश्र देशबाट निस्केर आए, उजाड स्थानमा प्रवेश गरे उनीहरू, होइन? त्यो के अरे लाल समुद्र पनि तरे, पारी गए, उजाड स्थानमा गए। मोसाले उनीहरूलाई अघि अघि लैजान्थे। कहाँ जानु पर्थ्यो मोसाले भन्थ्यो। मोसा दाइ त डाँडामा गएको गएको गई भए आउँदै आएन, आज आउँछ छैन, भोलि आउँछ छैन, आउँदै आएनन्।
अनि मान्छेहरूलाई साह्रै धैर्य गर्न गाह्रो भयो। अनि उनीहरू के भन्छन् भने, अब आउँदैनन् मोसा, हरायो त्यो मान्छे, माथि डाँडामा के भयो, गएको के भयो हामीलाई थाहा छैन, अब उसले हामीलाई अगुवाई गर्न सक्दैन, अब हामीलाई उजाड स्थानमा हामीलाई डोर्याउनको लागि हामीलाई केही कुरा चाहिन्छ। यसैले तपाईँले अब हामीलाई उजाड स्थानमा डोर्याउनको लागि हामीहरूको लागि कुनै एउटा देवता बनाइदिनुहोस्, कुनै एउटा ईश्वर बनाइदिनुहोस् भनेर उनीहरूले चाहिँ हारुनलाई आएर भन्दछन्। हारुन पनि पुजारी नै थिए। हारुनलाई आएर यो कुरा भन्दै गर्दाखेरि अनि हारुनले चाहिँ के भने हेर्नुहोस् त, तिमीहरूका पत्नीहरू र तिमीहरूका छोरा छोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली म कहाँ ल्याऊ? तब सबै मानिसहरूले आ आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनीहरूले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर, भनेको मतलब पगालेर, उनीहरू चाहिँ त्यो भनेको ढालेको भन्छ, त्यहाँ पगालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, तिनले तिनीहरूलाई भने, हे इस्राएली हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। कस्तो अचम्म होइन र? कसले निकालेको उनीहरूलाई? मिश्रीहरूको हातबाट छुटकारा दिनुहुने को हो? को हो? को हो भन्नुहोस् त? लौ मार्यो। तपाईँहरू त आज भोक लागिसकेको छ छिट्टै नै। घरमा मिठो मिठो खानेकुरा हो कि के छ कि के हो, सम्झिँदै हुनुहुन्छ कि क्या हो? इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने को हो? परमेश्वर आफै होइन, मोसालाई चलाएर निकालेर ल्याउनु भयो। तर हारुनले कति ठुलो गल्ती गरे। हारुनले चाहिँ के भने थाहा छ? सुनहरू जम्मा गरेर एउटा बाछाको आकारको मूर्ति बनाए। अनि हारुनले के भन्दछन् भनेदेखि, यसले चाहिँ तिमीहरूलाई निकालेर ल्याएको थियो, बाछालाई देखाएर, यसले तिमीहरूलाई छुटकारा दिएको हो। अनि सबै मान्छेले विश्वास गरे। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि उनीहरूले एउटा ठुलो चाड मनाए। अनि त्यो उनीहरू ठुलो चाड मनाए त्यसपछि। अनि त्यहाँ हेर्नुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलिहरू चढाए, मेल बलिहरू पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न लागे। ठ्याक्कै अहिलेको समय आएको छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै सुनिन्छ। अनि उनीहरू त्यही कुरा गर्न लागे, उनीहरू त बलिदान चढाउन लागे। ओहो, त्यही ईश्वरले गरेको, त्यही मूर्तिको अगाडि उनीहरू रोक्न लागे। परमेश्वरले भन्नुभएको ठिक त्यसको विपरीत गएर नगर्नु भनेको कुराहरू उनीहरूले गरे। परमेश्वरले नगर्नु भनेको कुरा गर्नु चाहिँ के हो? के हो? के हो? के हो भन्नु होला फेरि। के हो? अरे अलि ठुलो स्वरले भन्नुहोस् त। पाप हो। परमेश्वरले हवालाई भन्नुभएको थियो, सबै रुखको फल खान सक्छौ, तर बगैँचाको बीचमा रहेको त्यो रुख छ, त्यसको फल चाहिँ तिमीले नखानु। अनि हवाले त्यही फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन्। अनि त्यो गर्न लगाउने चाहिँ शैतान थियो, बहकाउने शैतान थियो। परमेश्वरको आज्ञा मानेन, तर उसले शैतानको आज्ञा चाहिँ मान्यो, होइन र? त्यसै कारणले गर्दाखेरि परमेश्वरले आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। प्रभुको उपस्थितिमा आउन सकेनन्, जुन कुरा पाप ठहरियो। पाप भनेको त्यो हो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु। अनि कतिको भनाइ के भनेदेखि हवाले मूर्ति पूजाको सुरुवात चाहिँ सुरुमा नै आदि मानवमा नै भएको थियो। उनीहरूले नगर्नु भनेको कुरा गरे, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु। अनि त्यो नै चाहिँ मूर्ति पूजाको पाप जस्तै हो। मैले तपाईँहरूलाई देखाउने छु, धेरै ठाउँमा यो कुरा लेखिदिएको छ। कलस्सी 3:5 हामीले 2 वर्ष अगाडि धेरैचोटि हामीले हेरेका थियौँ। त्यहाँ यस प्रकारले लेखिएको छ। यहाँ के भनेको छ भनेदेखि कलस्सी 3:5, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। यहाँ लेखिदिएको छ स्पष्टसँग। लोभ, हवालाई त्यो फल हेर्दा खाउँ खाउँ लाग्यो, उसलाई त्यो लोभ लाग्यो अनि उनले त्यो टिपेर खाए। बुझ्नुभयो? लोभले जन्माएका कुरा हुन्। अनि त्यसपछि हेर्नुहोस्, मूर्ति पूजालाई केसँग जोडिएको छ? व्यभिचार, अशुद्धता, कामुकता र खराब इच्छा, त्योसँग पनि जोडेको छ। एफिसी 5:5, कलस्सी 5:5, एफिसी 5:5, हैन, त्यहाँ पनि तपाईँले पढ्न पाउनुहोस्। त्यहाँ के लेखेको छ? तिमीहरूले, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। लोभी मानिस, लोभ गर्नेलाई मूर्ति पूजासँग यहाँ पनि तुलना गरिएको रहेछ। अशुद्ध मानिसलाई त्योसँग तुलना गरिएको रहेछ। बुझ्नुभयो? होसियार, हामी लोभ लालचमा जिउनेहरू छौँ भने होसियार। हामीले धेरैचोटि भनेका छौँ, हामीले परमेश्वरलाई दिनुपर्ने समय अर्को कुरालाई दिनु भनेको मूर्ति पूजा हो। परमेश्वरले निकालेर ल्याउनु भयो, उनीहरूले चाहिँ के भने त्यो बाछो बनाएर हो यसले निकाली ल्याएको, त्यो चाहिँ मूर्ति भयो। हो कि होइन भन्नुहोस् त? हो। अब सुरुवात तपाईँले देख्नुभयो, परमेश्वरलाई दिनुपर्ने कुरा, परमेश्वरको आज्ञा पालन गर्नुपर्ने थियो हवाले। उनीहरूले कसको आज्ञा पालन गरे? शैतानको आज्ञा पालन गरे। भनाइको मतलब उसले आफ्नो परमेश्वर, आफ्नो स्वामीलाई बिर्से, अर्को कुराहरूको पछि लागे। एउटा कुनै पुरुष, कुनै एउटा स्त्री जसले आफ्नो पति, आफ्नो पत्नी, आफ्नो श्रीमान कि आफ्नो श्रीमतीलाई त्यागेर अर्को व्यक्तिसँग जान्छ भने त्यसलाई बाइबलमा के भनेको छ? के भनेको छ? व्यभिचार। किनकि उसको लोयल्टी, जो प्रति उसको भक्ति हुनुपर्ने हो, त्यो चाहिँ उसले अर्कोलाई दियो। हो कि होइन भन्नुहोस् त? अर्कोलाई दियो। हवाले परमेश्वरलाई दिनुपर्ने स्थान अर्कोलाई दिए। इजरायलीहरूले परमेश्वरलाई दिनुपर्ने ठाउँ अर्कोलाई दिए। अनि त्यो कुरालाई चाहिँ व्यभिचार भनेर बताइदिएको छ। यसैले आज्ञा पालन नगर्नु पाप हो। अनि यहाँ लेखेको अनुसार चाहिँ आज्ञा पालन नगर्नु तन्त्र मन्त्र जस्तै हो। हठी हुनु मूर्ति पूजा र मूर्ति पूजा जस्तै नै हो भनेर बाइबलमा लेखिदिएको छ। बुझ्नुभयो? यसैले गर्दाखेरि हामीले यो कुरा बुझ्नु पर्यो, किन नखाने, किन हामीले यो कुरासँग हामीलाई आफैलाई जोड्न मिल्दैन। यहाँ दाजुभाइ दिदीबहिनी तपाईँहरूले पनि भन्न सक्नुहुन्छ। हुन त हिजो आज मान्छेको विवेकलाई तातो फलामले डामेको जस्तो भएको छ अरे यो दिनहरूमा, अनि मान्छेले के ठिक के बेठिक छुट्याउन सक्दैनन्। तर हामीले यो दिनहरूमा पनि कति घटनाहरू सुन्ने गर्छौँ। श्रीमान विदेशमा छ, श्रीमती नेपालमा, अनि त्यो श्रीमती श्रीमानलाई कुरेर बस्न सकेन, ऊ चाहिँ श्रीमानप्रति विश्वासयोग्य हुन सकेन, ऊ चाहिँ परपुरुषहरूसँग सम्बन्ध राख्यो। अनि कति यस्तो घटना हामीले सुन्छौँ होइन, जब श्रीमान फर्केर आयो अनि उसले श्रीमतीलाई मारेको होइन, श्रीमती लैजाने मान्छेलाई मारेको कुराहरू पनि हामी धेरै सुन्छौँ। सुनेका छैनौँ? सुन्नु भएको छ तपाईँले? यस्तो समाचार पढ्नु भएको थियो? पढ्नु भएको थियो कि थिएन? छ। किन त्यो श्रीमानले त्यो गरेको? किनकि उसले त्यो कुरा सहन सकेन। बुझ्नुभयो? उसले त्यो कुरा सहन सकेन। याद गर्नुहोस्, दण्ड दिने हामीलाई अधिकार छैन। कानुन हामीले हातमा लिन हुँदैन। कुनै परिवारमा यस्तो भयो भने त्यसको लागि कानुनी उपचारहरू छन्। अहिले त बलियो कानुन बनेको छ, बलियो कानुन। कुनै मान्छेले आफ्नो पत्नी हुँदा हुँदै, पहिलो पत्नी हुँदा हुँदै पार पाचुके नगरिकन अर्को पत्नी ल्यायो भनेदेखि उसलाई 5 वर्षको जेल सजाय हुन्छ र उनीहरूको विवाह पनि रद्द हुन्छ। अहिलेको कानुन अनुसार सरकारले एउटा राम्रो कानुन लिएर आएको छ। कानुन हातमा कसैले पनि लिन पाइँदैन। तर मैले यो किन जोडिराखेको छु भने यहाँनिर यति डरलाग्दो कुरा हो यो मूर्ति पूजा भन्ने कुरा, बुझ्नुभयो? जसलाई चाहिँ व्यभिचारसँग जोडिदिएको छ, व्यभिचारसँग जोडिदिएको छ। यसैले गर्दाखेरि हामीहरू यसमा सहभागी हुन सक्दैनौँ। रोमी 1:23 त्यहाँ लेखेको छ, र तिनीहरूले विनाशी मानिस, चरा चुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिको रूपसँग अविनाशी परमेश्वरको महिमालाई साटफेर गरे। अविनाशी परमेश्वरलाई उनीहरूले साटफेर गरे। अनि हेर्नुभयो भने त्यो कुराले परमेश्वर खुसी हुनु भएन। हिब्रू 13:9, हिब्रू 13:9 यहाँ लेखिदिएको छ, विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धी विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय शुद्ध भएको असल हो। तर यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। किनकि खाने पिउने कुरा, यो खानेकुरा, खाने पिउने कुरा सम्बन्धी चाहिँ विधिद्वारा होइन, अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। हृदय चाहिँ सुदृढ हुनुपर्छ अनुग्रहद्वारा। अनि खाएर नखाएर केही पनि हुँदैन। सागसब्जी खाने मान्छेले ठुलै कुरा गुमाएको छैन, उसलाई विश्वास छैन, खाँदैन। मारवाडीहरूलाई मासु खाने कुरा गर्नुहोस्, उनीहरूलाई एकदमै घिन लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ सायद कोरियामा जाने, चाइनामा गएर आउने, नागाल्यान्डमा जानेहरूले चाहिँ खानुभएको होला। तपाईँहरूले खानुभएको छ भुक्ने खसीको मासु? भुक्ने खसीको मासु खानुभएको छ कि छैन भनेर बुझ्नुभयो होला। त्यो भुक्ने खसीको पुच्छर चाहिँ गुम्रेको हुन्छ, गोलो हुन्छ क्या यस्तो। मलाई त टिचर भनेर शिक्षक चाइनामा के अरे कोरियामा तालिम दिन गएको बेलामा विशेष आदर गरेको भनेर ल्याएर दियो। पहिला भनेनन्, केही पनि भनेन, मिठो मानेर खाइसकेपछि कस्तो लाग्यो भनेर, मासु कस्तो लाग्यो भनेर मिठो लाग्यो भनेर भने। अनि थाहा छ के यो के को मासु थाहा छ तपाईँलाई भनेर सोध्यो, खोइ थाहा छैन। अनि उहाँहरूले भन्नुभयो अब कोरियन भाषा त हो नि, डक डक उहाँहरू भन्नुभयो। डक भनेको त हाँस हो। ए हाँसको मासु केसरा त ठुल्ठुलो छ यसको, यो त ठुलै छ कि क्या हो, स्वान हो भनेको, के भनेको भनेर सोध्नुभयो। ठुलो हाँस हो भनेको भनेर सोध्यो, हाँस होइन how how भनेर भनेको। गरेछस्, गर्नु गरेछस्, मलाई बिगारिहाल्यो त। त्यसो पो भनेबाट आयो मन मनमा। अब हात उनीहरूलाई धारे हातलाई के आयो, के हो के हो कसो हो थाहै त भएन। मिठो हुँदो रहेछ। फेरि घर वरपर गएर फेरि सबै भुसकुट पार्नु होला नि, मार्छन् अरूले, नगर्नुहोस्। तर तपाईँहरूलाई अहिले भनेर दियो भनेदेखि तपाईँहरूले खानुहुन्छ? खानुहुन्छ? अह, जहाँसम्म लाग्छ तपाईँहरूले खानुहुन्न। तपाईँहरूलाई घिन लाग्छ, छ्या, पहिले भने छ्या छि, त्यस्तो पनि खान्छन् र। थाइल्यान्डमा गएको हामी तालिम दिने ग्रुप हुन्छ, म त त्यस्तै तालिम दिनु पर्थ्यो। यो त्यो बेलामा एउटा हाम्रो विद्यार्थीहरू थियो, उत्तरी भागमा लगेको, जहाँ चाहिँ यो के अरे गाउँका मानिसहरू, ट्राइबल पिपल भन्छ, उनीहरूकोमा गएको थियो। त्यहाँ गएको अनि उनीहरूले चाहिँ न्याउरी मुसा मारेर ल्याएछ। दिनभरि कुर्दा कुर्दा मान्छे त छैन त्यहाँको मुखिया त, पछिबाट शिकार खोजेको पाएन चाहिँ न्याउरी मुसा ल्याएछन्। हामीले हेऱ्यौँ पनि, फोटो पनि खिचेको मसँग अहिले पनि छ। भरे हुँदा त्यहाँनिर एक प्रकारको फल हुँदो रहेछ, गोलबडा जस्तै एकदमै अमिलो हुने, हेर्दा पनि गोलबडा जस्तै हुने, अनि त्योसँग मिलाएर अनि मुलाको कोसा हुन्छ नि, फल्छ नि मुलाको बिहा माथि फल्ने के कोसा, त्यो पनि मिसाएर अचार बनाउँदो रहेछन्। हामीले देखेनौँ, बनाएर दियो, मजाले खायौँ। अनि खाइसकेपछि हाम्रो अनुवाद गर्ने एकजना भाइले के हो यो, त्यो खानेकुरा कस्तो लाग्यो भन्दा ठिकै छ, अलिक पिरो छ भने, के हो थाहा छ भनेर भने, थाहा छैन, यो अचार मिठै लाग्यो भनेर भने, तर अलिकति किरे किरे गर्छ के हो, अनि त्यसमा हड्डी छ भने के को यो भनेर भनेको त अघि त्यो तिमीहरूले खेलाइराखेको थियो नि, त्यो खेलाएर बसेको थियो त्यसैको भनेर, हैट के दिएछ यसले त भनेर भने मुख पनि अलिकति। अर्को त एकजना विदेशी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भयो कसो भयो भनेर सोधेको, साथीलाई नभन, चुप्लाएको चुप्ला केही पनि नभन है भनेर भनेको, झन् भन त भनेको पो बुझेछ उसले त, सबै कुरा फ्याट्टै भनिदिइहाल्यो। त्यो बहिनी त जुरुक्क उठेर बाहिर गएको थियो, अनि बाहिरबाट त वाह वाह गरेको मात्र सुनियो, त्यहाँ बसुन्जेल केही पनि खाइनन्। हामीलाई त त्यस्तो हुन्छ होइन र? मैले आज के भनिरहेको छु भने खानेले नखानेलाई कहिले पनि कर लाउनु हुँदैन, खानै पर्छ भनेर कर लाउनु हुँदैन। कति हाम्रा भाइ बहिनीहरू उनीहरू सागसब्जी मात्र खान्छन्, शाकाहारी छन्, ठिक छ, एकदमै राम्रो छ, बाइबलमा पनि लेखिएको छ मासु नखानु त असलै हुन्छ, तर कसैले खान्छ भने त्यसलाई नखानेहरूले त्यसलाई घिन नगरोस्। कसैले नखाने विश्वास हुन्छ, नखाने विश्वासलाई खानेहरूलाई करमा नपारोस्। मैले भने के गर्ने, अब दसैँको समय आएको छ, के गर्ने? पहिलो कुरा मैले अघि नै भने, पहिलो कुरा वाद विवाद नगर्ने, त्यसले झै झगडा ल्याउँछ। कर लगायो भने नम्रताको साथमा भन्नु, साथी, मेरो दाई दिदी आमा बाबा होइन, मुवा दाजु भाइ के के भन्नुपर्छ, हात जोडेर भन्नुहोस्, माफ गर्नुहोस्, म यो लिन सक्दिनँ। किन भन्दाखेरि मेरो धर्मशास्त्रले निषेध गरेको छ। कसले देख्छ र केही पनि होइन, खाऊ न। हुन त हो तपाईँले भनेको कुरा ठिकै हो र, तर मेरो मनैले मान्दैन, म कसरी खाउँ, मलाई कर नगरिदिनुहोस् है, नरिसाइदिनुहोस् है, हात जोडेर भन्यो भने पाइन्छ। खाने भए खा, नखाएदेखि तँलाई भनेर घोक्रो समातेर जबरजस्ती खुवाइदियो भने त के चाहिँ गर्नु त, अब त्यसमा त केही पनि लाग्दैन होइन र? तर यहाँ लेखेको कुरा चाहिँ स्पष्ट छ। अनि अर्को कुरा के भनेको छ भने कसैको खाने विश्वास होला, यो 10 अध्यायमा, माफ गर्नुहोस्, पहिलो कोरिन्थीको 10 अध्यायमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भनेदेखि तिमीहरूको अगाडि राखिदिएको खानेकुरा जे छ त्यो केही पनि नसोधिकन तिमीहरूले खानु। 27 पददेखि हेर्नुभयो भने के लेखिदिएको छ भनेदेखि त्यहाँ कुनै एक अविश्वासीले भनेको कुनै एकजना प्रभुलाई विश्वास नगर्ने मानिसले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीहरूलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीहरूलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ, तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन मेरो निन्दा हुने? यसकारण तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन। पाउलले यो किन लेखेको भने पाउलले यो कोरिन्थलाई लेख्दाखेरि कोरिन्थमा धेरै मानिसहरू प्रभुमा आएका थिए, यहुदीहरू प्रभुमा आएका थिए, त्यहाँ ग्रिकहरू पनि प्रभुमा आएका थिए। ग्रिकहरू चाहिँ उनीहरू मूर्ति पूजाको पृष्ठभूमिबाट आएका थिए। अनि ग्रिकहरूलाई चाहिँ त्यो खानेकुरा केही जस्तो पनि लाग्दैन थियो। उनीहरूको माझमा बेचिने मासु जो चाहिँ थियो उनीहरू पहिले चाहिँ मूर्तिमा अर्पण गरिन्थ्यो, जस्तो यहाँ तपाईँहरूलाई थाहा छ नि, होइन र? त्यो मार हान्नु अगाडि के के गर्छन्, पानी चढाउँछन्, होइन र? त्यसपछिबाट अनि त्यो पर्सेपछि अनि छ्याक्क पार्छन्, होइन र? हो कि होइन? तपाईँहरूले देख्नुभएको हामी त्यस्तै पृष्ठभूमिबाट आएको हो। हामी त्यस्तैबाट आएको हुँदा हामीलाई केही जस्तो पनि लागेन, खाँदै आएका हौँ पहिलेदेखि, केही जस्तो पनि भएन त्यो कुराहरू। तर के भइदियो भने यहुदीहरूले चाहिँ त्यो कुरा स्वीकार गर्न सकेनन्। अनि त्यहाँ उनीहरूको माझमा विवाद भयो। यहुदीहरूले भन्छ खानु हुँदैन भन्छ, ग्रिकहरूले भन्छ खाएर के बिग्रिन्छ त, हामीले पहिलेदेखि खाँदै आएको कुरा हो, हामीले खाने कुरामा तिमीलाई के को टाउको दुख्यो भन्न थाल्यो। अनि यहुदीहरूले चाहिँ के भन्यो, होइन तिमीहरूले चाहिँ खतना गर्नुपर्छ भनेर भन्न थाले।
खतना नगर्ने चाहिँ उनीहरू चाहिँ उनीहरूसँग सङ्गति गर्न सक्दैनौँ भन्न थाले। ग्रिकहरूले भन्न थाले त्यो तिमीहरूको चलन हो, हामी किन गर्ने भन्न थाले। अनि त्यहाँ निकै ठुलो विवाद भयो। अनि 15 अध्यायमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, प्रेरितको 15 अध्यायमा उनीहरूले अनि यरूशलेमको काउन्सिलमा पठाए। अनि उनीहरूले यरूशलेमको काउन्सिलबाट एउटा चिठी लेखेर पठाए। त्यहाँको एल्डरहरूले सबै कुरा सुने, धर्मशास्त्रमा हेरे, अनि उनीहरूले लेखेर पठाए, तिमीहरूले सबैलाई के अरे खतना नगर्नेहरूलाई खतना लाउनलाई कर नलाउनु भनेर पनि उनीहरूले त्यो लेखी पठाए। अनि पावलले त्यो प्रचार गरेको कुराहरूमा यहुदीहरूले विरोध गरेका थिए। पावलले जे भनेका छन्, जे प्रचार गरेका छन् ठिकै छन्, अन्य जातिहरू प्रभुमा आएको कुरा राम्रै छ भनेर पठाए। अनि उनीहरूले के पनि लेखेर पठाए भनेदेखि अनि यरूशलेमको काउन्सिलले लेखेर पठाएको कुराहरूमध्येमा चाहिँ अनि यो मूर्ति पूजाको कुराहरूमा चाहिँ तिमीहरू होसियार हुनु भनेर लेखेर पठाए। अनि त्यो प्रेरितको 15 अध्यायको, माफ गर्नुहोस् त्यो पद मैले तपाईँलाई भन्नु राम्रो हुन्छ होला। यो के भनेर परिषदको निर्णय एउटा चिठी लेखेर पठाइदिएको लामो चिठी छ, त्यो सबै लामो चिठी म पढ्दिनँ। यहाँ के भनेको छ भने, किनभने पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो कि यी कुराहरू आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। यो चाहिँ एल्डरहरूले, यरूशलेमको काउन्सिलले गरेको निर्णय थियो। बुझ्नुभयो? अब वचनबाट स्पष्ट भयो, यो नखानु यो बर्नबासले भनेको होइन, यो मेरो निर्णय होइन, यो पास्टर बर्नबासको निर्णय होइन। पास्टर बर्नबासले पढ्ने बाइबलमा धेरै ठाउँमा लेखेको यो कुरा भेटाएँ। अनि अब यो समय आएको छ, तपाईँहरूले के गर्ने कसो गर्ने भन्ने तपाईँहरूलाई लाग्छ, तपाईँहरूलाई अलिकति गाह्रो पर्छ निर्णय लिनलाई। यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुरा बताइदिएको हो। अनि तीतसको 1:15 शुद्धहरूलाई सबै थोक शुद्ध नै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन। तर तिमीहरूको मन र विवेक समेत भ्रष्ट भएको हुन्छन्। अशुद्ध कुरा जब हामी लिन लाग्छौँ, त्यसले हामीहरूको मनलाई पनि भ्रष्ट पार्दछ, हाम्रो विवेकलाई पनि भ्रष्ट पार्दछ। हामीहरूले ठिकै छ भनेर हामीले खायौँ, तर कमजोर विश्वास भएकोलाई त्यसले सताउँदछ। देमासले उसको साथीको विश्वासमा प्रभाव पार्यो। देमासकोले उसको स्वतन्त्रताले उसको साथीको विश्वासमा प्रभाव पार्यो। यसै कारणले गर्दाखेरि देमास पनि उनी चाहिँ दण्डित भए। अनि बाइबलले लेखेको चाहिँ हामी दण्डित हुन नपरेको होस्। आमेन। यसैले हामी यसपालिको यो बेलामा हामी होसियार रहौँ। तपाईँलाई त्यस्तो गाह्रो पर्छ भने मैले भने तपाईँहरू यहीँ चर्चमै आउनुहोस्, हामी सङ्गति गरौँ। हामी पनि यहाँ धेरै नखाउँला, थोरै खाउँला, हामी मासु चिउरा खाउँला, के खाउँला, सङ्गति गरौँला, रमाइलो गरौँला। परमेश्वरको राज खानपिनमा होइन, तर धार्मिकता, शान्ति र के हो, आनन्दमा हुन्छ। आमेन। हामी त्यो कुराहरू गर्नेछौँ आउने दिनहरूमा। हस्, हामीहरू यस समयमा हामी पहिले प्रार्थना गर्नेछौँ, पहिले प्रार्थना गरौँ, त्यसपछि हामी प्रभु भोजमा जानेछौँ। अनि प्रभु भोजमा त्यसको लागि हामी तयार हुनेछौँ। आउनुहोस्, हामी पहिला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यस्तो समयमा आएका छौँ जुन समयमा धेरैजनाको लागि गाह्रो हुन्छ, विशेष गरिकन अधुरो परिवारको लागि। तर प्रभु, यो समयमा हाम्रा मानिसहरूलाई तपाईँको निम्ति साक्षी उनीहरू बनाइदिनुहोस्। किन गर्दैनौ भनेर सोध्यो भनेदेखि मेरो प्रभुले यो भन्नुभएको छ भनेर उनीहरूले भन्न सकुन्। सायद उनीहरूलाई निन्दा हुन्छ। हाम्रा यी विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई मानिसहरूले गिल्ला गर्नेछन्, निन्दा गर्नेछन्, कतिजनाले कुटाइ खानुपर्ने होला, कतिजनालाई गाह्रो अप्ठ्यारो समय हुनेछ। तर त्यही बेलामा नै उनीहरू चाहिँ प्रभु तपाईँको निम्ति साक्षी बन्न सकुन्। म मेरो प्रभुको निम्ति म यो गर्न सक्दिनँ। मेरो प्रभुले मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, शान्ति दिनुभयो, छुटकारा दिनुभयो, मेरो प्रभुको खातिर म यो गर्न सक्दिनँ। उनीहरूले यो कुरा भन्न सकेको होस्। कसैले सोध्यो भनेदेखि येशू प्रभु तपाईँको बारेमा बताउनलाई एउटा राम्रो अवसर हाम्रा दाजुभाइ दिदीबहिनीको लागि भएको होस्। कसैले पनि यो समयमा कम्प्रोमाइज गर्न नपरेको होस्, सम्झौता गर्न नपरेको होस् भनेर हामी तपाईँसँग बिन्ती गर्छौँ। अनि तपाईँले आज्ञा गर्नुभएको अनुसार हामीहरू चाहिँ विवेक पनि शुद्ध रहेको होस्, हामीहरूको हृदय पनि शुद्ध भएको होस्। हामीहरू कुनै पनि व्यभिचार गरेर तपाईँलाई प्रभु चित्त दुखाउन चाहँदैनौँ। हामीले तपाईँलाई त्यागेर अरू कुराहरूको पछि लाग्यौँ भने, जसरी एउटी स्त्रीले आफ्नो लोग्नेलाई छोडेर अरूको पछि लाग्यो भने व्यभिचार गरेको हुन्छ, त्यसरी नै हामीले तपाईँलाई त्यागेर अरू कुराको पछि लाग्यौँ भने हामीले व्यभिचार गरेको ठहर्दछ। हामी त्यसो गर्न चाहँदैनौँ प्रभु, तपाईँको चित्त दुखाउन चाहँदैनौँ, किनकि तपाईँ यस्तो कुरामा प्रसन्न हुनुहुन्न। तपाईँ आफैले नै हामीलाई बल, शक्ति, साहस दिनुहोस्। हाम्रा मित्रहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई शक्ति, अनुग्रह, कृपा दिनुहोस् साक्षी हुनलाई। यो समय चाहिँ सुसमाचार सुनाउने अवसर उनीहरूलाई मिल्न सकेको होस्। उहाँहरूको घर परिवार, साथीहरू मिसनको फिल्ड बन्न सकेको होस्। किन भन्दाखेरि यो कारणले मेरो प्रभुले भन्नुभएको कारणले म गर्न सक्दिनँ, उहाँहरूले भन्न सक्नुभएको होस्। अनि उहाँहरूले बलिदानको कुरा गर्यो भने हाम्रा मित्रहरूले भन्न सकुन्, मेरो येशू सधैँको लागि सबैको लागि बलिदान हुनुभएको छ, उद्धार र मुक्ति येशूमा छ भनेर हाम्रा मित्रहरूले, दाजुभाइ दिदीबहिनीहरूले भन्न सक्नुभएको होस् भनी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, तपाईँको वचनले हामीलाई बाटो देखाउँछ, के गर्नुहुन्छ के गर्नु हुँदैन सिकाउँदछ। यसैले हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब बाँकी समय तपाईँको हातमा राख्दछौँ। तपाईँको भोजमा, तपाईँको मेजमा हामी पछि आउँदछौँ, तपाईँसँग रहेर भोज खाँदछौँ। हामीले यहाँ वचनमा देख्दछौँ कि कसरी हामीले मूर्तिलाई सँग बसेर पनि खाने र तपाईँको शरीरबाट पनि खाने दुवै कुरा हुन सक्दैन भनेर यहाँ लेखिएको छ। यसैले प्रभु हामी अरू सबै कुरालाई अब हामी पन्छाउँदछौँ, हामी आफैलाई अब अलग गर्दछौँ तपाईँसँग बसेर भोज खानलाई। प्रभु तपाईँले हामीलाई आफ्नो रगतले धुनुहोस्, शुद्ध गर्नुहोस्, हामीले जानी नजानी गरेका पापहरूलाई क्षमा गरिदिनुहोस्। अब तपाईँको चरणमा आएर तपाईँको शरीरको सम्भागी हुनलाई सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको त्यो शरीर, जुन शरीर एउटा बलिदानको पाठोको रूपमा, निस्तार चाडको पाठोको रूपमा चढाइएको थियो, त्यही कुराको सम्झना गर्दै हामी रोटी खान्छौँ, कचौराबाट पिउँछौँ। हामीलाई तपाईँको सङ्गतिमा तपाईँसँग रहिरहनेहरू बनाइदिनुहोस्, न कि त्यो इजरायलीहरू मोसा आउन ढिला गरेको कारणले गर्दाखेरि मूर्ति बनाएर तिनका पछि लागे र तपाईँको चित्त दुखाए, तपाईँको सङ्गतिबाट उनीहरू टाढा भए। त्यस्तो हुनदेखि हामीलाई जोगाइदिनुहोस्। हाम्रो सबै धन्यवाद, बिन्ती, प्रार्थना सुन्नुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।